चिनेको त मेरो आफ्नै कारणले थियो, दुःखमा थिएँ, दलदलमा थिएँ, हिलेधारमा थिएँ। त्यो दुष्ट आत्मा शैतानले मलाई कतिसम्म लाजमा पारेको थियो भने ऋणमा म पसल थियो मेरो घर, तिनवटा नानी बाबुहरू पढिराखेको बेला पढ्दा पढ्दै कोही 11मा कोही 12मा कोही बेलुकामा पढ्दा पढ्दै चिहिल्ल पिहिल बनाएर मेरो घर सम्पत्ति सबै लुटेर मेरो घर जग्गा अनि पसल हार्डवेयर पसल थियो त्यो सबैजना दुष्ट आत्मा शैतानको खेल रहेछ। मैले त त्यतिखेर के थाहा, आज नहोला भन्दा भोलि होला, भोलि नहोला भन्दा पर्सि होला भन्दा त मेरो त धनभन्दा मेरो ऋण धेरै देखाइदियो त शैतानी, त्यो दुष्ट आत्मा शैतानले। आज त्यो कारणले गर्दा म ईश्वरलाई चिन्न पुगेँ। त्यसमा पनि पिता हजुरलाई धन्यवाद, हजुरको धार्मिकताको दाहिने बाहुलीले समालेर ल्याउनु भयो। ईश्वरको सुसमाचार सुने, वचन गबाई बुझ्न बुझेर होला, ढिलै भए पनि पिता सही ठाउँमा उद्धार शान्ति केन्द्रमा आइसकेपछि सधैँभरि मेरो घरमा झै झगडा हुन्थ्यो, त्यही धनको त्यही दुष्ट आत्मा शैतानले बनाएको रहेछ। अनि मैले रोग भए त हेर्दै हेरिनँ, मेरो टाउको दुख्ने रोग थियो, मेरो सारा समस्या थियो, सारा ऋणको समस्या थियो। सधैँभरि मान्छेहरूले घरमा आएर घेरेर पसल कहाँ हो भन्ने केही थिएन, जग्गा घर कहाँ हो भन्ने थिएन, छोराछोरी पढ्दै गरेको केही थिएन। त्यो बेलामा ईश्वर मैले सुसमाचार सुनेर आज छोरा 27-28 वर्ष भएको छोरोले केही काम नगर्ने छोरोलाई पनि उद्धार शान्ति केन्द्रमा आइसकेपछि काम मिल्यो। त्यसै गरी छोरीले पनि काम पाउनुभयो। पिता म त केही जान्दिनँ भन्दा भन्दै 50-60 हजारको काम मिलेर छोराले पनि गर्ने योग्यको बनाउनु भयो पिता, त्यसमा पनि हजुरलाई धन्यवाद। छोरीले पनि त्यही काम मिलेर पछि काम गर्ने योग्यको बनाउनु भयो पिता, त्यसमा पनि धन्यवाद। मलाई बिहान खाए बेलुका के खाउँ, बेलुका बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थामा परमेश्वर म जान्दिनँ भन्दै जाँदै आउँदै जाँदै आउँदै गर्दा पनि मेरो यति धेरै मेरो श्रीमानलाई पनि त्यसै गरी जेलमा सम्म लगेको थियो त्यो दुष्ट आत्मा शैतानले। कहाँबाट कसरी उहाँहरूको लिनादिना कारोबार के थियो त्यतिखेर यसलाई ऋण दियो भने त यसले कसरी तिर्छ, यसलाई दिनु हुँदैन, यसलाई दियो भने मेरो व्यवहार बिग्रिन्छ भन्ने मान्छेहरूको अगाडि पनि तन्न डडा सन्तान तेरो साथमा म छु भनेर भन्ने वचनले मलाई कति अघि बढाएको छ पिता। त्यसै पनि करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। छोराछोरीले कमाएर दिएर धन र त्यो श्रीमानले अब दुष्ट शैतानले बिगारेको कामलाई पनि अहिले अघि बढाइराख्नु भएको छ पिता। कहिले पनि मलाई उठ्न दिँदैन थियो, आज त म उठ्छु भन्ने मन बनाएँ, मलाई गबाइ भन्ने बनाउनुहोस् है पिता। केन्द्रमा कहिले म उठेको छैन, उठ्ने योग्यको बनाउनुहोस् भन्ने बनाएको थियो। आज त्यो पनि पिता हजुरले पुरा गर्नुभयो। हजुरले गबाइ त कति अनगिन्ती दिनुभएछ, दिनुभएछ, यति दिनुभएछ। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।